हो। तपाईँ जाने मैले पनि तपाईँ जाने एउटा साधारण जनताहरूसँग हामी मिलेर तपाईँ जाने एउटा काहीँ पनि कामहरू गरिरहेको छु र त्यसरी एउटा राम्रो काम गरौँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो त्रुटिहरू चाहिँ अथवा हाम्रो गल्तीहरू चाहिँ नभेटेको कारणले गर्दाखेरि तपाईँ जाने एउटा ड्रेसपट्टि गएका छन्। ड्रेस भनेको तपाईँ जाने यो मिलिट्री ड्रेस हो, सबैलाई थाहा छ। तर कम्बाइट भन्ने बित्तिकै तपाईँको चाहिँ एउटा वफादारी ड्रेस हो। यो वफादारी ड्रेस लगाइसकेपछि तपाईँ चाहिँ अनुशासन र आफूभन्दा सिनियर आफूभन्दा मुनिकोलाई माया गर्नु, आफूभन्दा सिनियरलाई कसरी तपाईँ चाहिँ भनौँ न सम्मान सत्कार गर्नु भन्ने कुरोहरू थाहा हुन्छ। र जति पनि तपाईँ चाहिँ नेपालमा स्टोरहरू छ, स्टोर राखेको दोकानदारहरूले माइन्ड नगर्नु होला। दोकानमा जति पनि पाइन्छ कम्बाइन्ड ड्रेस किनेर लाउनु पाइन्छ हामीले। यो आफ्नो मेरो पर्सनल जिन्दगीको अधिकारको कुरो हो। त्यो मेरो पर्सनल अधिकारको कुरोमा तपाईँ चाहिँ कसैले तपाईँको त्रुटि अथवा औँल्याउनु चाहिँ गलत हो। त्यो अलिकति तपाईँ चाहिँ उहाँहरूको दिमागको कमीले गर्दाखेरि औँल्याउनु भएको छ, उहाँहरूलाई पनि धन्यवादै छ।
क्या हाम्रो यो खरेल घरिघरि जान्ने त्यस्तो होइन। ल ल
ब्रिफिङ गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ।
है, ल ल सबैजनालाई हार्दिक नमस्कार छ। सन्चै हुनुहुन्छ नि? हो। म अब अलिकति बोल्छु 2 मिनट जति। ल, चुनाव चिन्ह माटो लिएर यसपालि चुनावमा उठिरहेको छु। तपाईँहरू सबैलाई थाहा छ नि? थाहा छ है। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो यस्तो खालको छ, यहाँनिर छ है, यो फोटोमा यहाँनिर चुनाव चिन्ह माटो छ, यहाँ है, यो चुनाव चिन्हमा उठिरहेको छु। मतपत्र अहिले देखाउनुहुन्छ होला तपाईँहरूलाई। यहाँ हाम्रो एजुकेसन सेन्टर कता हो? मतपत्र एकदम धेरै देखाउनुपर्छ होइन, दुईटा दुईटा हुन्छ है यसपालिको मतपत्र, दुईटा हुन्छ, दुईटामा होइन, एउटा चाहिँ सुईदेखि मासतिर छ, एउटा चाहिँ मोबाइलदेखि मासतिर छ होइन। मतपत्र यो यसमा राम्रोसँग हेरेर त्यसमा एक छाप मात्रै हाल्नुपर्छ, एउटा मतपत्रमा एउटा मात्रै भोट हाल्नुपर्छ, एउटा मात्रै होइन, दुई तिनवटा दुई तिनवटा हाल्यो भने सबै बदर हुन्छ, काम लाग्दैन, एउटा मात्रै हाल्नुपर्छ है। म त्यो भन्न चाहन्छु। काम गर्ने मान्छेलाई चिन्नुपर्छ तपाईँहरूले, र काम गर्ने मान्छेलाई भोट हाल्नुपर्छ। यहाँ थुप्रै मान्छेहरू छन्, के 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 भन्दै आउँछन्, के के बाँड्दै आउँछन् भोलि होइन, म यस्तो गर्छु उस्तो गर्छु भन्छन्, गर्दैनन्। गर्ने मान्छेलाई चिन्नुपर्छ तपाईँहरूले होइन? हो कि होइन? हो। यो के को बिरुवा हो? यो धुप्पीको होइन, बिरुवामै चिन्नुपर्छ होइन। यो बाँस हो त। काम गर्ने मान्छे चिनिन्छ। तपाईँहरूले मलाई 3.5 वर्षमा चिन्नुभयो नि, चिन्नु भएन? कस्तो मान्छे रहेछ भन्ने होइन। सारा जनतालाई मिलेर ढुङ्गा बोक्नुपर्छ, मिलेर आफ्नो विकास गर्नुपर्छ, मिलेर आफ्नो पानी ल्याउनुपर्छ, मिलेर आफ्नो पार्क बनाउनुपर्छ, मिलेर आफ्नो बस्तीमा बस्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्नेदेखि लिएर थुप्रै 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 जागरण ल्याउने मान्छे हो कि होइन म? हो। अब म तपाईँहरूलाई के भनिरहेको छु भने, अब तपाईँ हामी मिलेर हाम्रा यस्ता नानीहरूको, यस्तो नानीहरू छ नि, अब हामी त बुढो भयौँ है, राम्रो बुझौँ है, हामी त बुढो भयौँ, अब हामी मर्ने बेला भयो, अब दिनदिन, तर यस्ता नानीहरूको भविष्य यही देशमा बनाउने कि नबनाउने हामीले है? कि उनीहरू पनि हामी जस्तै झोला बोकेर गयो, जाओस् त विदेश। यहाँ हामी सबैजना विदेश गएका छौँ है, म पनि झोला बोकेर गएकै हो होइन। अनि विदेश जाँदा बुढीको याद कम त आउँदैन नि होइन, आमा बाउको याद आउँछ। फेरि बुढी गयो भने बुढाको याद कम त आउँदैन। सुन्नु न, छोराछोरीको पनि आउँछ। अनि कन्या केटा गयो भने फेरि गर्लफ्रेन्डको याद कम त आउँदैन पर, फेरि कन्या केटी गयो भने बोयफ्रेन्डको याद आउँछ। त्यस्तो तडपी तडपी विदेशमा बसेर होइन नेपालीले जुनी गालेका छौँ हामीले। यो देशमा गरी खान किन सकेनौँ त हामीले भन्दाखेरि सही नेता नचुनेर। सही नेता चुन्ने जिम्मा अब तपाईँहरूको हो है। अब यसपालि मिस्टेक गर्नुभयो भने मैले के पनि भन्दिनँ, मिस्टेक नगर्नु ल चुनाव चिन्ह माटोमा। म नेपालैभरि भन्न चाहन्छु, यो चुनाव चिन्हमा भोट हाल्नुहोस्, हामी यही देशमा गरी खाने वातावरण बनाउँछौँ। अरू जस्तो गफाडी होइन अर्को साम्बा, त्यति मात्रै भन्न चाहन्छु। कसैले हामीलाई पैसा दिन खोज्यो भने, विशेष गरी हाम्रो युवा भाइहरू है, अलिकति है त्यस्तो खालको हुन्छ, 5000 रुपियाँ पैसा दियो भने हतार गरेर कुदिहाल्ने होइन, नराम्रो काम गरिहाल्ने।
भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि युवाहरूलाई म भन्न चाहन्छु, त्यतातिर नजानुहोस् तपाईँहरू। आफ्नो देशको भविष्य, आफ्नो भविष्य सदाको लागि बनाउन एउटा चाहिँ नयाँ युग ल्याउनुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। तपाईँ हाम्रो सुख दुःख त्यस्तै छ होइन, बिस्तारै बिस्तारै हाम्रा सबै कुराहरू हामीले ठिक बनाउँदै लानुपर्छ। ल, मैले यति भन्न चाहन्छु, धेरै लामो गफ गर्न चाहन्न। मैले यति भने होइन, एकमुष्ट तपाईँहरू भेट्दाखेरि यसो केही कुरा राखौँ कि भनेर भनेको। ल, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ मेरो। धन्यवाद।
भोट अब माटोमै हो योचोटि। किन माटोमा लगाउनु?
कतिखेर आउनुभएको?
भर्खर आएको।
म नि दिदा मिस आएको रहेनछ, यहाँ एउटा भिडियो बनाऊ भनेर कुदेर आइहालेको
अनि भिडियो बनाउनु भयो त,
बनाएँ। देखेको थिइनँ क्या मैले, फेसबुकमा मात्रै देखेको थिएँ।
साह्रै खुसी हुनुभएको छ नि।
जस्तो देखेको त्यस्तै हुनुहुन्छ।
घुस नखाने नेता सबभन्दा ठिक हर्क साम्पाङ।
फेसबुकमा मात्रै देखेको थिएँ कि आज रियलमा हेर्न आएको कुदेर।
हामीले पहिला नचिनिकन त भोट दिएर जिताएर मेयर बनाएको, अब चिनेको
होइन, मेयर बनाएर पठाएकै हो हामीले, होइन?
हामीले त्यतिखेर चिनेकै थिएन।
अब यो पालामा चिनेको थिएन।
अब हर्क साम्पाङले गरेको कामहरू के के सम्झिनुहुन्छ त तपाईँहरूले उहाँको कार्यकालमा के गर्नुभयो?
अब उहाँले पानी मेन सबभन्दा ठुलो पानी सबैलाई मिलेर काम गर्नु सिकाउनु भयो, पार्क बनाउनु सक्नुभयो, सबभन्दा घुस नखाने सिकाउनु भयो सबैलाई, ल सबैलाई काम दिने, जस्तै साबुन फ्याक्ट्री खोल्नुभयो होइन, विशाल फ्याक्ट्री खोल्नुभयो।
खानेपानी मेन भनेको पानी हो, अरू संस्कृतिहरू पार्कहरू सबै बनाएको सक्नुभयो।
यति भन्दा हामीलाई पुग्यो के, अझै पुगोस् माथि, सबैले काम पाओस्। हाम्रो छोराहरू बाहिर जानु।
दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ भोट माग्ने काम तीव्र छ र खमन सिंहले काम गर्नु सुरु गर्यो। कालिसकेको
दिदीलाई पनि सानो सानो लगाइदिन्छु। अब हामी लाग्छौँ है, म इमान्दार भएर काम गर्छु, तपाईँहरूको सेवा गर्छु इमान्दार भएर। ल, जसरी मेयर भएर गरेँ नि त्यसरी नै माथि बसेर गर्छु, त्यत्तिकै बित्दिनँ, टाइम पास गर्दिनँ।
आज भरेसम्म त अबिरै अबिर हुने रहेछ
केहीको लागि त केही गुमाउनु परेन।
गुनुको आज।
टिका ल्याउनु, टिका लाउनुहुन्छ अरे। भान्जी चुनाव चिन्ह माटो ल है, यो ल, यो आइसक्रिम जस्तै देश बनाउने हो भने चुनाव चिन्ह माटोमा ल।
हुन्छ हुन्छ, यहीँ राख्नुहोस् बहिनी। लाग्यो फेरि यो बहिनीलाई दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ
विजयको शुभकामना दिन आउनुभएको।
विजयको शुभकामना दिनु पर्यो।
खास के भेटघाट के थियो विशेष
जताततै चुनाव चिन्ह माटो मात्रै भनिहिँड्नु है ल। 21सम्म, फागुन 21सम्म माटो मात्रै भनिहिँड्नु। हेलो सर, नमस्ते भाइ, एकछिन है।
हेलो।
ल यता जाउँ।
दर्शकहरू यसरी अहिले सोह्रमा भोट माग्ने काम भइरहेको छ। हर्क साम्पाङ पार्टी अध्यक्ष ज्यू र दर्शकहरू यहाँ यसरी हेर्न सक्नुहुन्छ।
ल ल ल, हस् हस्, thank you. ल हस् हस्, धन्यवाद, नमस्ते।
दर्शकहरू यसरी चाहिँ
प्राधिकरणको लाइनमा छौँ है, विद्युत प्राधिकरणको लाइनमा छौँ।
घर दैलोमा विद्युत प्राधिकरणको लाइन
यसरी चाहिँ हामी भोट माग्ने काम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यो 16 नम्बरको
ल एकैछिन है हजुर, भन्नु न।
जुबिली अफ स्कुल लाइनमा
तपाईँहरूको यो अथोरिटी बिना घरमा टाल्ने चाहिँ के छ तपाईँहरूको यो नियम हो पार्टीको?
अथोरिटी भन्नाले कहाँ छैन त्यस्तो छैन।
होइन, म यसमा भिडियो छ दाजु, उहाँ दाजु हुनुहुन्छ है, उहाँ दाजु हुनुहुन्छ।
यता सुन्नु न, त्यो होला,
सुन्नु सुन्नु, कस्तो होला हौ दाजु, एउटा सोध्नुपर्छ नि त, कसको घरमा आएर टाल्नु सोध्नुपर्छ कि पर्दैन ल भन्नु त?
होला, कहीँ मात्रै होला। तपाईँको
अर्काको तपाईँहरू बाटो सफा गर्दै नि भित्ता चाहिँ फोहोर गर्दै हिँडिदिने हो कि दाजु?
हामी सफा गर्छौँ,
तपाईँलाई मैले भनेँ, तपाईँलाई मैले भनेको भने अस्ति पनि है है।
हजुर, भन्नुभएको थियो।
अनि अर्को कुरा के हो भने अहिले पनि तपाईँले उहाँ जरिमानाको बोर्ड छ क्या दाइ, उहाँ तपाईँले होइन स्टिकर टाल होइन, सुन्नु, तपाईँले लगाएको होइन दाइ, होइन दाइ, त्यो होइन, छोड्नु दाइ, सुन्नु सुन्नु दाइ, यो छ नि, यो होइन, यो चाहिँ अहिले भर्खर हो क्या, टाल्दै फाल्ने चाहिँ को?
हजुर हजुर। हामीले लगाएको सबै यो फुल पनि मैले लगाएको हो। मैले छोडिदिनुहोस्, मलाई थाहा छ 1 नम्बर वार्ड मेरो, मैले लगाएको।
कहाँनिर हेर्छु म,
उ यहाँ यहाँ
फाल्नु हुँदैन, त्यो
हेर्छु ल,
ए यहाँ यहाँ
फाल्नु हुँदैन है,
हेर्छु म।
होइन, होइन दाइ, यस्तो
त्यो फाल्नु हुँदैन है।
हात मिलाउ न त, नमिलाउ ल ठिक छ, नमिलाउने ल ठिक छ, ल ल ल ल ठिक छ, ठिक छ, हस्।
होइन, उहाँले चाहिँ जेरस गर्दा पनि दाइ 500 रुपियाँको बोर्ड हुँदा त्यहाँ गएर टाल्ने मान्छे कस्तो हो क्या? त्यो फोहोर होइन, अनि कस्तो टाल्नु चाहिँ हाम्रो पनि ठाउँ हो क्या दाइ, हाम्रो पनि ठाउँ हो क्या, टाल्नु पर्छ भन्ने
त्यो हामीहरूले बनाएको ठाउँ हामी त टाल्छौँ त। हामीहरूले बनाएको, तिमी गएको छौ एक दिन काम गर्न? यो
साथी तपाईँ
छैन दाइ। हाउ कुरा नगर्नु, फोहोर 500 रुपियाँ चाहिँ जरिमाना तिरेर जानु।
दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ। अब यसरी चाहिँ विवाद भएको छ, यो सानो विवाद हो, यहाँ हामी हेर्न सक्छौँ। तपाईँ किन ढिलो आएको?
होइन, यहाँ यस्तो छ कुरो, यस्तो यस्तो छ।
ए ए कुरो यस्तो रहेछ नि त।
अनि यो पनि यसो बटुल्नै पर्यो।
यो चाहिँ रमाइलो भरे।
हजुर, यो चाहिने चिज एकदम।
हजुर, चाहिने चिज।
हजुर,
भोट माग्दै हुनुहुन्छ।
एकदम।
अनि
जय माटो।
अब भोट पनि एकदम नजिक आयो, जय माटो भन्दै हिँड्नु भएको छ।
हजुर,
के अध्यक्षज्यूले यसपालि जित्ला जस्तो छ सर?
यहाँबाट त स्योर हो।
स्योर हो? धन्यवाद, म त्योभन्दा धेरै सोधिनँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ अब भोट माग्ने कार्यहरू भइरहेको छ। अहिले धरान 16मा भोट माग्ने काम भइरहेको छ। र ग्यानु भाइ नमस्ते,
नमस्कार हजुर।
भोट माग्दै हुनुहुन्छ?
भोट हजुर अब खासै माग्नु त नपर्ने हो, जनता चेतनामा छ, दिइ नै हाल्छ त्यो होइन।
हजुर,
र पनि एउटा तपाईँ चाहिँ प्रक्रिया चाहिँ अब फर्मालिटी पुरा त गर्नु पऱ्यो।
फर्मालिटी हो नि त भाइ यो।
तपाईँ चाहिँ कतिले अब फेरि हाम्रो घरमा आइदिनु भएन भन्नुहुन्छ, तर जसले अब त्यो खालको भन्नुहुन्छ उहाँहरू चेतनामा आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ थाहा छ कि हामीले देश परिवर्तन गर्ने र देश बनाउने को हो भन्ने कुरो उहाँहरूले चिनिसक्नु भएको छ। जनतामा तपाईँ चाहिँ अब चेतनशीलको कमी छैन, सबैमा चेतना आइसकेको छ। सबैले तपाईँ चाहिँ माटोमय भएर यो देश बनाउनुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो देश बनाउनका लागि जो जो लिडर निस्किएका छन् त्यो लिडरहरूले चाहिँ तपाईँ चाहिँ भोलिको दिनमा तपाईँ चाहिँ जनतालाई चाहिँ निराशा बनाउनु हुँदैन, जति आशा गर्नु भएको छ त्यति।
जस्तो तपाईँलाई सामाजिक सञ्जालमा ब्रिटिसका एउटा चाकाडी भनेको छ, तपाईँले त्यसमा त पुष्टि गर्दै आइ नै सक्नु भएको छ, फेरि तपाईँले 3वटा स्टिकर छातीमा लाउनु भएको छ, यसमा पनि विवाद आउँदैन सर?
होइन, विवाद गर्नेले गर्छन्, उहाँहरूको तपाईँ चाहिँ दिमागको गरिबलाई भन्नु र गर्नु केही गर्नु सकिँदैन। दिमागको गरिब भइयो भनेदेखि तपाईँ चाहिँ बहुत गाह्रो हुन्छ। उहाँहरूलाई अब थाहा छ कि म एउटा भनौँ न साधारण जनता, हिजो तपाईँ चाहिँ भ्रष्ट दलालको कारणले गर्दाखेरि मैले यो देशमा तपाईँ चाहिँ यो देशको सेवा गर्न पाइनँ र मैले छिमेकी राष्ट्र भारतमा तपाईँ चाहिँ मिलिट्रीमा तपाईँ चाहिँ मैले एउटा योगदान र तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको व्यक्ति हो भ्रष्टाचार दलालको कारणले गर्दाखेरि। र आज यो देशमा तपाईँ चाहिँ राम्रो व्यक्ति अथवा राम्रो काम गर्ने एउटा नेतृत्व कमान्डर भेटेकोले गर्दाखेरि म पनि एउटा कमान्डरै हो। तपाईँ जाने मैले पनि तपाईँ जाने एउटा साधारण जनताहरूसँग हामी मिलेर तपाईँ जाने एउटा काहीँ पनि कामहरू गरिरहेको छु र त्यसरी एउटा राम्रो काम गरौँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो त्रुटिहरू चाहिँ अथवा हाम्रो गल्तीहरू चाहिँ नभेटेको कारणले गर्दाखेरि तपाईँ जाने एउटा ड्रेसपट्टि गएका छन्। ड्रेस भनेको तपाईँ जाने यो मिलिट्री ड्रेस हो, सबैलाई थाहा छ। तर कम्बाइट भन्ने बित्तिकै तपाईँको चाहिँ एउटा वफादारी ड्रेस हो। यो वफादारी ड्रेस लगाइसकेपछि तपाईँ चाहिँ अनुशासन र आफूभन्दा सिनियर आफूभन्दा मुनिकोलाई माया गर्नु, आफूभन्दा सिनियरलाई कसरी तपाईँ चाहिँ भनौँ न समान सत्कार गर्नु भन्ने कुरोहरू थाहा हुन्छ। र जति पनि तपाईँ चाहिँ नेपालमा स्टोरहरू छ, स्टोर राखेको दोकानदारहरूले माइन्ड नगर्नु होला। दोकानमा जति पनि पाइन्छ कम्बाइन्ड ड्रेस किनेर लाउनु पाइन्छ हामीलाई। यो आफ्नो मेरो पर्सनल जिन्दगीको अधिकारको कुरो हो त्यो।
मेरो पर्सनल अधिकारको कुरोमा तपाईँ चाहिँ कसैले तपाईँको त्रुटि अथवा औँल्याउनु चाहिँ गलत हो। त्यो अलिकति तपाईँ चाहिँ उहाँहरूको दिमागको कमीले गर्दाखेरि औँल्याउनु भएको छ। उहाँहरूलाई पनि धन्यवादै छ। मेटाबाट अलिअलि मेरो ड्रेसबाट पनि पैसा कमाउनु भएको होला, डलर खानु भएको होला, उहाँहरूको परिवार चलेको होला, 3 चुल्हा अथवा के अरे ग्यास जलेको होला, धन्यवादै छ र उहाँहरूलाई।
अब ग्यानु चाम्लिङ धरानको एउटा प्रख्यात वक्ता पनि हुँदै आइसकेको छ। हिजो सोले फिल्म चल्दाखेरि सोलेको गब्बरले लगाएको गेटअप धेरै नेपालमा चल्यो।
हजुर हजुर
अब त्यति बेलाको जमानालाई कम्पेयर गर्ने भने त तपाईँले सोलेको गेटअप गरेको भए त तपाईँलाई त गब्बर सिंह भन्थ्यो होला नि सर, होइन?
हजुर। हो, अहिले होइन, प्राय गरी अब भनौँ न म चाहिँ पहिलादेखि नै मिलिट्री भनौँ न युनिफर्म चाहिँ I love, then weapon पनि, तर वेपन त चलाउनु पाइँदैन हामीले होइन, सिभिलमा, आर्मीमा त चलाइयो। तर मेरो चाहिँ military weapon sorry military dress चाहिँ तपाईँ चाहिँ मेरो पहिलादेखि नै लभर हो कि, त्यो भएकोले गर्दा म पहिलादेखि नै लाउने भएकोले गर्दाखेरि अहिले पनि अब म अस्ति मैले भनौँ न आजभन्दा 3 वर्ष अगाडि पाइप तान्दा, ढुङ्गा फुटाउँदा, तपाईँको बिरुवा रोप्दाखेरि पनि म यही गेटअपमै हुन्थेँ कि, तर कसैले पनि त्यतिखेर पाइप किन तान्दैछ मिलिट्री ड्रेसमा भनेन कि।
हजुर, त्यही
तर आज चुनावमा आउँदै गर्दा चाहिँ साथीहरूले अब अलिकति भनौँ न पार्टीले केही जुठो सेकुवा र तपाईँ चाहिँ बियर खुवाएपछि चाहिँ तपाईँ चाहिँ बोल्नुपर्छ है, हामीले हाम्रो पार्टीको तर्फबाट अलिकति चाहिँ तपाईँ चाहिँ नत्र यो मासु र बियरले पिर्छ भनेर चाहिँ साथीहरूले अलिक बोलिदिनु भएको छ। उहाँहरूलाई पनि अब के भन्ने, अब भन्नु केही छैन, किनकि यो देशमा तपाईँ चाहिँ नेता नै तपाईँ चाहिँ दिमाग छैन भनिसकेपछि जनताको त कहाँदेखि, विरोधी जनताको त कहाँदेखि दिमाग आउँछ त? किनकि नेतामा तपाईँ चाहिँ एउटा भिजन होइन, सुशासन र यो देश बनाउने तपाईँ चाहिँ विचार बोकेर आएको भएदेखि होइन, तपाईँको चाहिँ आज तपाईँ चाहिँ हामी जनता यस्तो भइँदैन थियो कि। जस्तो कि अब तपाईँको एउटा अहिले पनि तपाईँ चाहिँ हाम्रै क्षेत्र नम्बर 1 सुनसरीबाट उम्मेदवारी हिजो तपाईँ चाहिँ पूर्व अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1बाट उठ्नुहुँदैछ, उहाँकै दिमागमा तपाईँ चाहिँ भिजन र तपाईँ चाहिँ उहाँ नै तपाईँ चाहिँ कुरा नबुझ्ने छ भनेपछि जनताको कसरी उहाँलाई भोट दिने अथवा उहाँलाई साथ दिने जनताको चाहिँ कसरी तपाईँ चाहिँ दिमाग आउँछ त? किनकि उहाँले भन्नुभएको छ कि यो धरानमा पाइपमा पानी ल्याएको भनेको एउटा भनाइ मात्रै हो र फेसबुक स्टन्ट मात्रै हो भनेर चाहिँ भन्नुभएको छ। उहाँले कहिले देख्नु भएको छ तपाईँ चाहिँ उहीँ ती नजिक उहाँकै सत्रमा पानी झर्छ, त्यो धर्म किन छाड्ने यार? भनेपछि नेताहरूमै तपाईँको भनौँ न, मैले नेताहरूलाई विरोध गर्नु खोजे होइन, तर नेताहरूमै चेतना छैन भनेदेखि जनतालाई के चेतना दिने? बाउमै र आमामै तपाईँ चाहिँ एउटा भनौँ न राम्रो संस्कार छैन भनेदेखि नानीहरूलाई चाहिँ तपाईँ चाहिँ के हामीले संस्कार सिकाउने? त्यसो हुनाले तपाईँ चाहिँ सबैमा चेतना आउनुपर्छ। चेतना धेरैजसोमा आइसकेको छ। अहिले पनि तपाईँ चाहिँ पार्टी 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 भनेर हिँड्छु। तपाईँहरूको पार्टी अथवा हाम्रो पार्टी तपाईँ चाहिँ यो एउटा देश बनाउनु लागि एउटा माध्यम मात्रै हो कि, तर हामी एउटा नेपाली जनता हो नि त होइन। नेपाली जनता भएर चाहिँ जसले राम्रो काम गर्छ उहाँलाई साथ दिउँ न भन्ने मात्रै हो। तपाईँहरूको पार्टीबाट पनि राम्रो काम गर्छ भनेदेखि म तपाईँहरूकोमा पनि आउँछु, यसरी नै साथ दिन आउँछु होइन।
भनेपछि ग्यानु चाम्लिङ भाइलाई जुन गरेका अहिलेका सामाजिक सञ्जालले भनेका चाहिँ नुनको सोझो गरिराखेको छ साथीहरूले, त्यति नै बुझ्नु पर्यो।
त्यही हो, त्यही हो, त्यही हो। त उहाँहरूले पनि गर्नै पर्ने हुन्छ, किनकि हामीलाई गरिब बनाएको छ हिजोको भ्रष्ट दलालले, नेताहरूले गरिब बनाएको छ। गरिब बनाएपछि तपाईँ चाहिँ जहाँबाट पाउँछ त्यहाँ त अलिकति त अब गुजारा चलाउनुलाई जानै पर्यो, बाध्यता छ। त्यसो हुनाले हामी जनतामा अब सकारात्मक सोच लिएर चाहिँ हामीले जसले राम्रो काम गर्छ, जुन लिडरले राम्रो काम गर्छ उहाँलाई साथ दिएर चाहिँ तपाईँ चाहिँ हामी जनता नै एकबद्धता भइयो भनेदेखि तपाईँ चाहिँ हाम्रो देशलाई सुशासन र तपाईँ चाहिँ विकास अनि तपाईँ चाहिँ हाम्रो यहीँ उत्पादन हामीले यहीँ भनौँ न धेरै कुरोहरू गर्न सकिन्छ। गरिसकेको छौँ हामीले 3 वर्षमा। जस्तो कि मैले एउटा उदाहरण म फेरि दिनैपर्ने हुन्छ। मैले तपाईँ चाहिँ हाम्रो फुलन्देको आमा उमेश भाइ अन्तर्राष्ट्रिय हास्य कलाकार जो हुनुहुन्छ, उहाँको घर त तपाईँले देखिराख्नु भएको छ सबैले नै, श्रोता दर्शकहरूले।
हजुर।
र तपाईँ चाहिँ मेरो घर त्यही नजिक हो। त्यहाँ तपाईँ चाहिँ मैले एउटा रिङ रोड त्यहाँको उपभोक्ता अथवा महान श्रमदाताहरूसँग जनतासँगै मिलेर तपाईँ चाहिँ मैले रिङ रोडै तपाईँ चाहिँ मैले त्यहाँ ड्रेन एजिङ बनाएको छु। अब तत्कालीन म त्यहाँ पिच पनि गर्दैछु। भनेपछि हामीले नै गरे हुने रहेछ नि त, नेताले त गरिदिएको होइन नि त्यो।
अब तपाईँले जुन बनाउने कुरो गर्नुभयो त्योमा चाहिँ नगरपालिकाको बजेटमा हो कि प्रदेशको हो कि गोजीको बजेटले हो?
Then त्यसमा हजुर त्यो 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 नगरपालिकाको बजेट त्यो पनि तपाईँ चाहिँ कहाँदेखि भन्नुहुन्छ भनेदेखि हामीले नै श्रमदान गरेर श्रम संस्कृति पार्क बनाएर त्यसमा हाम्रै देशका जनताहरू भिजिटरहरू घुम्नु आएर टुरिज्महरूबाट आएको ट्याक्स जम्मा गरेको ट्याक्सले चाहिँ त्यहाँ तपाईँ जाने माल मिटर नगरले किन्दै आऊ, अरू हामी सबै श्रमदान गरेर बनाएको। भनेपछि तपाईँ जाने उदाहरण त्यसरी हामीले काम गरेको छौँ भनेदेखि यो देशमा तपाईँ जाने अब जनता जागरुक हुनुपर्छ होइन। हिजोको दिनमा तपाईँ जाने हामीले ठेकदार र तपाईँको नेताको भनौँ न बजेट छुट्याउने आशाले तपाईँ जाने हाम्रो देश कहाँ पुगिसकेको छ। म दुबईमा 5.5 वर्ष 6 वर्ष जस्तो बसेँ युएस नेभी बेसमा। त्यहाँ तपाईँ जाने मिराकल गार्डन सर्च गरेर हेर्नु होला, दुबई मिराकल गार्डन भनेर सर्च गरेर हेर्नु होला।
हजुर
बलुवाघारीमा तपाईँ जाने कसरी फुल फुलाएको छ भनेपछि हाम्रोमा त माटो त किन्नु पर्दैन नि त। मलेसियादेखि माटो ल्याएर तपाईँ जाने दुबईमा तपाईँ जाने रोडको साइडमा तपाईँ जाने यति मजाले तपाईँ जाने फुलहरू रोपेका छन् होइन। तर हाम्रोमा त माटो किन्नु त जानु पर्दैन नि, यहीँ उत्पादन गरेर भयो नि त।
हजुर
तर तपाईँ चाहिँ त्यो वातावरण चाहिँ मिलाउने कसको हो भनेदेखि लिडरसिपको भिजन हुने नेताले चाहिँ तपाईँ जाने यो देशमा तपाईँ जाने उत्पादन गर्नको लागि खेती हाम्रो किसानहरूले तपाईँ जाने आफ्नो आफ्नो पहाडी लोकभेग अथवा मधेसमा तपाईँ जाने यदि किसानलाई तपाईँ जाने ग्राह्यता दिने हो भनेदेखि नेताले हिजोको दिनदेखि तपाईँ जाने दिने भनेदेखि हामी परिवारहरू विदेशमा छुटेर गएर खाडी मुलुकमा गएर तपाईँ जाने बस्नु पर्दैन थियो कि।
हजुर हजुर। अब चाम्लिङ भाइलाई ठ्याक्क अन्तिम प्रश्न, श्रम संस्कृति पार्टी खोलेको यति सर्ट टाइममा यति माथि उठेको छ, तपाईँहरू पार्टीको कार्यकर्ता लगभग सुन्नुमा आउँदा सङ्घीय सदस्य पनि भन्ने सुन्नुमा आएको छ। यहाँ जे होस् तपाईँलाई दिलै भए पनि बधाई शुभकामना। अब आउने दिनमा श्रम संस्कृति पार्टीले दिएका जिम्मेवारीमा अब तपाईँले कुनै पनि प्रदेशबाट जनप्रतिनिधिको रूपमा त्यस्तो अध्यक्षज्यूले साह्रो भने तपाईँ प्रत्यक्षमा उठ्ने कि नउठ्ने?
धन्यवाद हजुर। हजुरले अब केन्द्रीय सदस्य भएकोमा के अरे बधाई दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र केन्द्रीय सदस्य मलाई उहाँले मौखिकमा चाहिँ भन्नुभएको छ। अहिलेसम्म तपाईँ जाने एउटा कुनै आधारको हिसाबमा कागजी कारबाहीमा चाहिँ मलाई पनि थाहा छैन, म खोजेर पनि हिँड्दिनँ होइन। तर उहाँले यो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो भित्रको जिम्मेवारी कुनै पनि ठाउँमा दिनुहुन्छ भनेदेखि मैले कम्प्युटर चलाएर गर्न त अलिक गाह्रै हुन्छ।
हजुर हजुर
हिजोको दिन भ्रष्टाचारको कारणले धेरै परेन र पनि चलाइन्छ अलिअलि।
हजुर
तर उहाँले जुनै पनि जिम्मा दिनुहुन्छ भनेदेखि त्यो जिम्मा निभाउने क्षमता चाहिँ मसँग छ। किनभने हिजो पनि तपाईँ जाने अहिलेसम्मकै श्रमदाता मध्येमै म सिधै भन्छु, जिम्मा दिएको काममा सबैभन्दा अब्बल तरिकाले गर्ने सायद ग्यानु चाम्लिङ नै हो कि भन्ने जस्तो पनि लाग्छ मलाई।
हजुर
किनभने मैले मेरो कामको अब अलिकति भनिदिनु पर्ने हुन्छ।
हजुर
सर्वप्रथम त मलाई मेरो अध्यक्षतामा अथवा मैले पहल चालेर दिल्ली नेमाङ पथको ड्रेन एजिङ मेरो अध्यक्षतामा मेरो लिडरमा त्यो बेलाको निवर्तमान मेयर सदैव हर्कराज साम्पाङज्यू त मेयर हुनुहुन्थ्यो, उहाँले श्रमदातालाई बोलाएपछि त गडङडङ हामी गइहाल्छौँ एउटा मौरी जस्तो।
हजुर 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 हजुर
तर ग्यानु चाम्लिङ त साधारण श्रमदाता हो नि त।
हजुर
ग्यानु चाम्लिङले तपाईँ चाहिँ बोलाउँदा त श्रमदाता आउँदैन, तर पनि तपाईँ चाहिँ मैले बोलाउँदाखेरि पनि गडङडङ आएर नै त्यो ड्रेन तपाईँ चाहिँ पिसिसी ढलान त एक दिनमा गरेको तपाईँ चाहिँ त्यत्रो रिङ रोड भनेपछि तपाईँ चाहिँ पहिला पनि जिम्मा दिनुभएको ठाउँहरू मैले कसरी गरेँ भन्दाखेरि उहाँको प्रतिमा जो उहाँको मूर्ति छ नि माथि, त्यो तपाईँको चाहिँ श्रम साहित्य पार्कमा यहाँनिर बनाउनुपर्छ ज्ञानुजी भन्नुहुन्थ्यो, हुन्छ सर भनेर भने उहाँको एक वचन बोलियो।
एकदम हजुर हजुर श्रम संस्कृति पार्कमा।
फेरि दोबारा सोध्नुको लागि म पनि फेरि एउटा अनुशासन भएको मान्छेले ठुलो मान्छेलाई पटक पटक सोध्नु हुँदैन, आफूले मतलब गरिसकेपछि यति गर्दैछु भनेर चाहिँ भन्ने हो नि त। पटक पटक सोध्नु थाल्यो भने तपाईँ चाहिँ अलिक भनौँ न एउटा मैले अघि नै भने नि मिलिट्री यो कम्बाइन्ड लगाइसकेपछि तपाईँ चाहिँ अनुशासन वफादारी भन्छ कि, त्यो भएकोले गर्दाखेरि ठुलो मान्छेलाई कसरी बोलाउने त्यो किची किची गरिराख्दैन है। त्यो प्रतिमा राखियो, सिर्फ दुईजनाले सुरु गरेको, देवराज सर हुनुहुन्छ, देवराज रुम्दाली र म।
हजुर
त्यहाँको मल सोरीवरी त्यहाँ सुरु गरेर तपाईँ चाहिँ धेरै श्रमदाताहरू आएर तपाईँ चाहिँ त्यो खडा गर्यो। र श्रम संस्कृति पार्क फ्लावर ब्रिजको मुनि तपाईँ चाहिँ तटबन्धन सबैभन्दा ठुलो अहिलेसम्मकै तपाईँ चाहिँ ठेकदारले त्यहाँ तपाईँ चाहिँ छक्क परेको के त्यहाँ के मैले गरेको भन्दाखेरि कि मसँग न ठेकदार, म न ठेकदार मेरो साथी छ त्यहाँ।
हजुर
तपाईँ जाने सेटिङ काठ त यति ठुल्ठुलो लाग्ने कि तपाईँ जाने, र पनि मैले त्यो जिम्मेवारी पनि निभाएँ। त्यहाँ 7वटा काम थिएँ, त्यस्तो काम त धेरै गरेको छ कि। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने कामले देश विकास हुने रहेछ होइन।
पाखुरीले देश विकास हुने रहेछ, चेयरमा घुमेर त र भाषणले त हुने होइन रहेछ नि त होइन। हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ भनेको थियो नि त। त्यस्तो पाइप त तपाईँ चाहिँ सबैभन्दा पहिला तपाईँ चाहिँ कोकाको पाइप ल्याउनुको लागि सचेत धरानी समूहमा त्यतिखेर सदस्य हो। सचेत धरानी समूहलाई तपाईँ चाहिँ विमल पुस्तकालयमा मिटिङ राखेर चाहिँ पाइप अब कोकादेखि ल्याउने विचार गर्छौँ, तपाईँहरूले के साथ दिनु सक्नुहुन्छ अरे, तपाईँले सोध्नुहुन्छ हामी गर्छौँ भने त्यस्तो त्यस्तो कामहरू पनि गरेको छ। र सचेत धरानी समूहलाई पनि अझै म मिस गर्ने गर्छु कि हाम्रो टिम एकदम राम्रो थियो कि त्यो बेलाको तपाईँ ट्याङ्कीहरू बनाउने त कुरै छ भने तपाईँ चाहिँ बेलुका ढलान गर्दाखेरि बेलुका पैसा पाउने भए पो बस्छ त मान्छे, थाक्ने बित्तिकै श्रमदाताहरू हिँडिहाल्ने, लास्टमा तपाईँ चाहिँ सचेत धरानी समूहहरूसँग हामीले तपाईँ चाहिँ फिनिसिङ हान्थ्यौँ कि यति गाह्रो हुन्थ्यो भन्ने कुरो त हामीलाई थाहा छ नि होइन। त्यति बिरुवाहरू रोप्दै गरेको त के हो।
ज्ञान सर, म के प्रश्न तपाईँलाई जोड्न चाहन्छु।
दर्शकबिनहरू, अहिले हामी भोट माग्ने कार्यक्रम चलिराख्दाखेरि ग्यानु चाम्लिङज्यूसँग हामीले केही कुराकानी गऱ्यौँ र उहाँको कुराकानीसँग जोडिराख्दाखेरि हामी कार्यक्रमदेखि अन्त पनि माग्नुपर्ने हुन्छ। बिदा माग्दै गर्दाखेरि कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण 3 करोड नेपाली नागरिक फरन्चार अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँहरूको प्रतीक्षाको घडी सकिया छ। हामी त्यसो भन्न चाहन्छौँ। दर्शकबिनहरूलाई आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।